हामीले हाम्रो
सबै हेरिदिनु हुन यो संसदमा यो कुरा पुग्नु पर्यो भन्ने हाम्रो आशा छ।
हरूदेखि लिएर यो क्षेत्रीय, वर्गीय, जातीय, यो छुवाछुत प्रथा, यी सारा नेपालका नेपालीका यावत समस्याको बारेमा चाहिँ हामी संसदमा चाहिँ पहरेदार।
जसरी पनि हुन्छ देशको विकास र टोल वडाको विकास चाहिँ हामीले सबै मिलेर गर्नुपर्छ। र किनभने यसपालि भनेको 3800 भोटमा 1946 भन्नु भोट झार्नु भनेको नर्मल होइन, 50%, 51% भोट झार्नु हामीले। त्यसले गर्दा यसरी नै फेरि 84मा पनि ल्याउनुपर्छ भनेर म सबैजनासँग, म पनि जी जानले साथ दिन्छु तपाईँहरूसँग र तपाईँहरूले पनि दिनुपर्छ भनेर चाहिँ एउटा, किनभने एउटा माटोमा मेरो हर्क साम्पाङ जस्तो एउटा श्रम गर्ने एउटा व्यक्ति जन्मेको छ भने उहाँलाई हामीले केन्द्रमा पठायौँ भने अब हामीले पनि उहाँको भिजनलाई चाहिँ फलो गरेर कसरी विकास हुँदैन त्योतिर जानुपर्छ भनेर भन्न चाहेँ। हस्, धन्यवाद।
हजुरहरूको भनाइ केही छ भने भनिदिनु होला। यदि होइन भने उहाँलाई हामी सम्मान स्वरूप उहाँलाई बधाई दिन हामी सबै तयार भएको छौँ। अनि त्यसले गर्दाखेरि हामीले उहाँलाई बधाई कार्यक्रम पनि राखेका छौँ। आज सर्टकटमा हाम्रो केही भनाइहरू भन्नाले पनि समीक्षा बैठकलाई समीक्षा पनि गर्ने र यदि भनाइ छ भने हजुरहरूले राखिदिनु हुन अनुरोध गर्दछु। र यदि छैन भने ताली बजाएर अघि पास गरिसक्नु भएको छ। त्यस पछाडि हाम्रो उहाँलाई एउटा बधाईको कार्यक्रम हामी गर्न जान्छौँ। तपाईँ हामीले यति भन्न चाहेँ।
हुन्छ, तपाईँबाटै अबिर लौँ अनि लास्टमा हामीले दिन्छ बोल्न, अनि हामी लास्टमा के बोलौँ कि लास्टमा तपाईँबाट सुरु गरौँ, तपाईँबाट सुरु गरौँ।
ल ल ल, तपाईँबाट सुरु गर्नु त।
पाले पालो लाएर सबै नजाउँ, यहीँ बसौँ ल।
पाल्दै पालो
पाले पालो गरौँ है।
हामीले हाम्रो माननीय अम्बिका संग्रौलाज्यूलाई 13 नम्बरबाट मात्रै हो, हाम्रो नगरको बाँकी नै छ। 13 नम्बरबाट हामीले चाहिँ उहाँलाई बधाई दिँदैछौँ। केही छिनमा आफ्नो भनाइहरू हामी राख्नेछौँ है।
ताली पनि पड्काउन है,
तपाईँहरूको पनि गर्नु होला, तपाईँहरूले पनि।
पाले पालो गर्नु, पाले पालो, पाले पालो, पाले पालो है, पाले पालो, पाले ताली पड्काउँदै गरौँ सबैजनाले, ताली नमारौँ।
माननीय
हुन्छ, टिका मात्रै लगाइदिँदा पनि हुन्छ।
आज त अबिरले नुहाउनु पर्छ, पानीले होइन।
13 नम्बरको अबिरले। ताली त ताली ताली ल ल नेपाल बनाऊ है अब।
ताली त पड्किन्छ।
ताली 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 गडबडाहट
मोबाइलले गर्दा गाह्रो हुन्छ।
गरम हुनु पर्यो नि त तालीले।
मेरो बधाई चाहिँ देश बचाउने काममा, त्यहाँ देश बचाउने सदनमा यदि बहुमत होइन, दुई तिहाईको दमले कसैले देश खतम पार्छ भने त्यहाँ चाहिँ ढाल भएर उभिनु होला हाम्रो सांसदजी हो।
खम्बा भएर उठ्नु पर्यो।
मेरो यति नै हो, धेरै छैन।
र बहिनीलाई धेरै धेरै शुभकामना। र आजदेखि हिजोदेखि नै तपाईँ एकदम माननीय भइसक्नुभयो र खुसी लागेको छ। धरान 13 लगायत देशैभरिको जति पनि हाम्रो मतदान के अरे समानुपातिकमा भोट दिने उहाँहरूलाई धेरै नै धेरै धेरै धन्यवाद। र हाम्रो चेलीलाई धरान 13को तर्फबाट र सबै सुनसरी जिल्लाको तर्फबाट उहाँलाई धेरै धेरै बधाई भनेर भन्न चाहन्छु। हस्, धन्यवाद।
ल ल पालो पालो आउनु आउनु आजै हो, फेरि अर्को पटक फेरि चुनाव दिनुपर्छ। अर्को पटक फेरि चुनाव दिनुपर्छ। 79मा मात्रै भेटिन्छ।
त्यस्तो हराउने होइन नि, फेरि आउने हुन्छ भने।
ए 87।
ताली सक्यौ त हौ, के हो?
देशैभरिको अब संसदीय पार्टीको शिर ठाडो राख्नुहुनेछ र देशकै इज्जत राख्नुभयो तपाईँले, र धरानकै इज्जत राख्नुभयो। यसमा हाम्रो सहृदयबाट तपाईँलाई शुभकामनाका साथै सफल कार्यकालको पनि हामी शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद दिदी।
तिमी
धेरै धेरै धन्यवाद। हाम्रा चेलीले जनताको चाहिँ कुरा उठाइदिनु हुनु।
ताली पड्काउँदै गरौँ है साथी हो।
अब के अरे ब्याज लगाइदिनु भयो अरे, राष्ट्र सेवक चाहिँ पिल्ला लगाइदिनु, पालना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र बाँकी त्यसमा चाहिँ सुझावहरू पनि छ यहाँ है, धेरै सुझावहरू छ यहाँ। त्यो जुन सुझावहरूलाई पनि एक एक गरेर पढेर मनन गर्नुहुन्छ भन्ने चाहिँ विश्वास लिएको छु। र यो कुरा सबै हेरिदिनु हुन, यो संसदमा यो कुरा पुग्नु पर्यो भन्ने हाम्रो आशा छ। र बाँकी कुरा फेरि अर्को पटक हामीले धरानमा माटोमय बनाउने प्रतिबद्धता पनि हामी जाहेर गर्छौँ। अनि हाम्रो अबिर चाहिँ यो फारो गरेर लाउने होइन क्या आज, अबिरले नुहाउने हो क्या यसरी, अबिरले नुहाउने हो क्या आज यसरी, यसरी, यसरी। माया त यसरी पो हुन्छ त ल, आशीर्वाद पनि यसरी दिएँ मैले ल। अब यो मैले जस्ताको तस्तै यहाँ हालेर राखिदिएको छु है। अब तपाईँले यो चाहिँ पालना गर्नु होला, हराउँदैन भन्ने विश्वास छ है त। धन्यवाद सबैजनालाई। 13 नम्बर वार्डको हाम्रो सांसद पाउनु पनि हाम्रो अहोभाग्य हो, किनभने उहाँले मलाई पद चाहिन्छ, मलाई यो पद चाहिन्छ भनेर के अरे माग गर्नु भएको थिएन। भाग्य चान्स है, शान्त भयो भने सबै कुरा पुरा हुन्छ भन्ने कुरा उदाहरण पनि यहाँमा देख्न चाहन्छु। हस्, धन्यवाद।
ल दिदीलाई धेरै धेरै धन्यवाद।
हजुर,
तपाईँलाई यो अबिरलै नुहाइदिनु भन्दा भए पनि है।
ऋण सिद्धियो, ठिकै छ, अर्कोमा होला नि।
हुन्छ,
ल गोजीमा एउटा खादा त ल्याएको छु मैले पनि।
हुन्छ, खदा नहोला।
ल दिदी, शुभकामना तपाईँलाई, हामीले
हुन्छ,
अब सूचना पाएको भए म पनि खाता ल्याउँथेँ।
होइन हुन्छ, खाता यत्रो छ त, भइहाल्यो, चाहिँदैन सबैजनाले।
अबिर छ नि, अबिर छ नि, अबिरले गर्छ।
बहिनी बहिनी भन्ने गर्थेँ, अब चाहिँ मानिने भन्नु पर्ला आजदेखि।
साइनो बदल्यो है, आजबाट साइनो बदल्यो।
हार्दिक बधाई छ ल। ल।
तर पहिला त दिदी बहिनी नै हो।
आज दिदी बहिनी भन्नु पाइएन, माननीय भन्नु पर्यो।
गाउँघरमा त हामी दिदी बहिनी चलिहाल्यो होइन। अब उहाँको मामलामा चाहिँ हामीले माननीय नै भन्नुपर्छ। अधिकारले पाएको कुरा त होइन, अधिकार सम्पन्न हुनु पर्यो।
हुन्छ, खदा नलाइदिँदा हुन्छ।
ल ल ल ल ल ल, यो कहाँ खेलाउनु हुँदैन यो। संसदको माननीय सदस्य बनेकोमा धेरै धेरै शुभकामना, समृद्धि, सुशासन, विकासको यात्रा अघि बढिरहोस्, व्यक्तिगत स्वार्थभन्दा राष्ट्रको लागि ज्यान बलिदान दिइरहनुहोस्। यो मेरो शुभकामना दिदीलाई।
माननीय
विकास चाहिँ धेरै गर्नुहोला।
फुल दिएको छैन।
मेरो त्यहाँ पत्रमा चाहिँ सुकुम्बासी समस्या समाधान हुनुपर्छ भनेर लेखेको छु, त्यो कुरा चाहिँ पहिलो प्राथमिकतामा राखिदिनु होला।
सबै सुझाव पेटिकामा सङ्कलन
अब यो सङ्कलन हुन्छ।
हाम्रो सुकुम्बासीको तर्फबाट लेखेका छौँ नि त, त्यो त पुरा गर्नु पर्यो। सदनमा त्यो कुरा चम्किनु पर्यो।
जय देश, जय श्रम संस्कृति। सर्वप्रथम हाम्रो माननीय हर्क साम्पाङज्यूलाई उच्च सम्मान र हार्दिक नमन गर्दै आज विशेष आज यो दिन आउनुमा उहाँको ठुलो हात छ होइन। उहाँकै सहयोग र उहाँकै साथ समर्थन र उहाँले चलाएको चाहिँ श्रम अभियानबाट चाहिँ आज हामीले यो सफलता पाएको हो होइन। त्यो कुरा बिर्सिनु हुँदैन। र हामी श्रम संस्कृति पार्टीमा भर्खरै मात्रै प्रवेश गरेका छौँ होइन। पार्टी नयाँ छ। हाम्रा पार्टीका विधान र नीति नियमहरू हाम्रा आइसकेका छैनौँ। अब सबैलाई यो मैले जाहेर गर्नु चाहेँ र हामीले श्रमदान गरिरहँदा हाम्रो यो जोडिएको नाता हो होइन। सम्पूर्ण विशेष सर्वप्रथम धन्यवाद, म 13 वडावासी भएको हुनाले 13 वडावासीलाई विशेष धन्यवाद होइन। हर्क साम्पाङ सरलाई मैले धन्यवाद दिइसकेँ। दोस्रो 13 वडावासी र सम्पूर्ण नेपालमा रहेका नेपालीहरूलाई, सम्पूर्ण मतदाताहरूलाई चाहिँ हाम्रो यो 3 महिना 4 महिनाको अवधिमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ एउटा राष्ट्रिय पार्टी बनाइदिनु भएकोमा र सम्पूर्ण हामी 7 जना हामी उम्मेदवारी पाएका छौँ होइन। प्रत्यक्षबाट 3 जना र समानुपातिकबाट 4 जना हामीले उम्मेदवारी पाएका छौँ। यो एउटा सुनौलो अवसर पनि हो। एउटा छोटो समयमा हाम्रो श्रम पिताले, हाम्रो अभिभावकले धेरै ठुलो सङ्घर्ष, एउटा त्याग तपस्या उहाँले गरेको कारणले आज हामीले यो सफलता पाएको हो भने त्यो बिर्सिनु हुँदैन। सम्पूर्ण मतदाता, नेपाली अधिराज्यभरि रहनुहुने सम्पूर्ण मतदातालाई विशेष धन्यवाद र सबैलाई धन्यवाद दिइरहँदा आज एउटा मैले चाहिँ भन्नु चाहेँ, अब हाम्रो राजनीतिक यात्रा सुरुवाती दिनमा छ होइन। हामीले अब जति पनि हामीले यी समस्याहरू, अब देशव्यापी रूपका हरेक समस्याहरू होइन, अब हाम्रा आदिवासीका समस्याहरू, दलितहरूका समस्याहरू, पिछडा वर्गका समस्याहरू, अब दलित मुस्लिमका समस्याहरूदेखि लिएर यो क्षेत्रीय, वर्गीय, जातीय, यो छुवाछुत प्रथा, यी सारा नेपालका नेपालीका यावत समस्याको बारेमा चाहिँ हामी संसदमा चाहिँ पहरेदार अथवा एउटा पहल कदम लिएर चाहिँ हामीले चाहिँ एउटा आवाज उठाउनेछौँ होइन। त्यो प्रतिबद्धता हामी जाहेर गर्दैछौँ। हामी एउटा भुइँबाट जन्मेको, आफ्नो स्वदेशमा जन्मिएको पार्टी हो। यहाँ विदेशी कुनै हस्तक्षेप छैन। यो विदेशी हस्तक्षेपबाट वा विदेशी कसैको आदेश अनुसार चलेको पार्टी होइन। एउटा श्रम संस्कृति पार्टीको चाहिँ हर्क साम्पाङज्यू चाहिँ एउटा भुइँ मान्छे, एउटा आफ्नो माटोलाई, एउटा माटो प्रेमी, एउटा प्रकृति प्रेमी भएर उहाँले चाहिँ एउटा आफ्नै स्वदेशमा आफ्नो दुई पाखुरा चलाएर दुई हातले श्रम गरेर चाहिँ यो श्रमदान मार्फत चाहिँ यो खोलिएको नामै श्रम संस्कृति पार्टी छ होइन। हामी एक रुपियाँ पैसा पनि भ्रष्टाचार नगरिकन भ्रष्टाचार गर्नेहरूलाई खबरदारी गर्दै होइन, सुशासनको पक्षमा, सत्यको पक्षमा हामी सधैँभरि यो आवाजहरू उठाइरहनेछौँ। हामी खबरदार गर्नेछौँ। जवाबदेही आफ्नो जिम्मामा रहेको आफ्नो काम कर्तव्य र अधिकार, आफ्नो क्षेत्र अधिकारभित्र रहेर चाहिँ हामी सधैँ काम गर्नेछौँ। कुनै स्वार्थ नबोकिकन, मेरो कुनै स्वार्थ छैन। एउटा सानो झुप्रो छ, दुई छाक खाना र एक सरो लाउन मलाई पुगिसकेको अवस्था छ र यो बाँकी समय जति पनि यो देश र जनताको, गरिब दुखी जनताको आवाज हामी बोल्नेछौँ होइन, पिछडा वर्गको आवाज बोल्नेछौँ, मजदुरहरूको आवाज बोल्नेछौँ, किसानहरूको आवाज बोल्नेछौँ र बाँकी समय भनेको सबै हामी चाहिँ गरिब दुखीको आवाज बोलेर चाहिँ यो हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ एउटा इमान्दारितापूर्वक आफ्नो इमान्दारिता देखाउनेछौँ। र हर्क साम्पाङज्यूले भने जस्तो यस्ता एउटा निष्ठावान, एउटा सच्चा सपुत, एउटा भुइँ मान्छे, एउटा प्रकृति प्रेमी हामीले एउटा लिडर हामी धरानवासीले चाहिँ एउटा जन्माएका छौँ भने अहिले हामी सुनसरी क्षेत्र नम्बर 1 का चाहिँ हाम्रो धरानका 20वटा वडा र रामधुनीको 2टा र बराह क्षेत्रको 5वटा गरेर जम्मा 27वटा वडाबाट जुन सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूलाई जिताउनु हुने म लगायत, म पनि एउटा भोटर भएको नाताले म लगायत सम्पूर्ण मतदातालाई फेरि पनि धन्यवाद दिँदै आजको यो विशेष कार्यक्रम यहीँ समापन गर्दछु। र यहाँ उपस्थित हुनुहुने सबैलाई मैले मान्नुपर्ने अग्रज दाईहरू, दिदीहरू, बुवा आमा सबै दिदी बहिनी सबैलाई चाहिँ म विशेष धन्यवाद दिँदै र म एउटा महिला भएको पनि नाताले, एउटा महिला नेत्री भएको नाताले चाहिँ मैले सकेसम्म मेरो बल बुद्धिले भ्याएसम्म मेरो क्षेत्र अधिकारभित्र रहेर चाहिँ म काम गर्नेछु। मेरो व्यक्तिगत स्वार्थ केही पनि रहने छैन भन्दै आजको यो सभा यहीँ समापन गर्दछु। धन्यवाद। जय माटो। अनि अर्को कुरा फेरि पनि मैले एउटा कुरा जोड्नु चाहेँ दिदी, फेरि एउटा कुरा मैले अलिकति भुलेँ होइन, माफ गर्नुहोला, बोल्दा बोल्दै अलिकति उत्साहित भएको अवस्था पनि, अलिकति जिम्मेवारी बढ्दै गएको अवस्थामा पनि अलिकति म अलिकति कस्तो भइरहेछ होइन, अर्कै फिल भइरहेछ। ठिकै छ, खुसी पनि छ, त्यत्तिकै जिम्मेवारी पनि थपिँदै गएको छ। आजसम्म म एउटा घरको लागि, एउटा पेटको लागि एउटा श्रमदान मात्रै गर्थेँ भने एउटा अब चाहिँ अब एउटा देशको लागि र नेपाली जनताको यो आशा र भरोसा जुन श्रम संस्कृति पार्टीलाई चाहिँ जुन एउटा नेपाली जनताले आशा भरोसा जुन दिनुभएको छ, जुन यो एउटा आशा र भरोसालाई चाहिँ मर्न दिन्न भन्दै भन्न पनि चाहन्छु। र अर्को कुरा के छ भन्दाखेरि हामीले अब कस्तो छ भन्दा अहिले हामीले 3 सिट मात्रै प्रत्यक्षबाट र 4 सिट समानुपातिबाट 4 सिट गरेर हाम्रो जम्मा 7वटा सिट छ होइन। 7वटा सिट छ, यो पनि ठुलो कुरा हो, किनभने 3-4 महिनामा यत्रो ठुलो प्रगति हाम्रो हर्क साम्पाङ सरले र हामी सम्पूर्ण लागेरै भएको हो। नभएदेखि 30-40 वर्ष 2004 सालमा होइन, स्थापना भएका पार्टी, 7 सालमा स्थापना भएका पार्टी, यो लामो समय 70-80 वर्षको लामो समयमा पनि यति सफलता पाएको थिएन। हामीले त्यति सफलता पाएका छौँ। हामी गौरवान्वित छौँ, हामी प्रफुल्लित छौँ, हामी आशावादी छौँ र यो नेपाली जनताको आशा र भरोसालाई हामी मर्न दिएनौँ। फेरि पनि दोहोऱ्याउन चाहेँ। र अर्को कुरा के भन्नु चाहेँ भन्दाखेरि हामीले देशैव्यापी रूपमा चाहिँ सुझाव पेटिका सङ्कलन गर्दैछौँ होइन। हाम्रो श्रम संस्कृति पार्टीले अब सबैको घर घरमा हामी पुग्न नसकौँला होइन। हामीले सुझाव पेटिका मार्फत हाम्रो सबैका वाडा वाडामा, सबैको नगरमा, वाडामा, पालिकामा, नगरपालिकामा सबैकोमा चाहिँ श्रमदाता हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यो मैले मिडिया मार्फत भन्नु चाहेँ होइन। उहाँ मार्फत चाहिँ हाम्रो सुझाव पेटिकामा चाहिँ आफ्ना आफ्ना समस्या, अब आफ्नो गाउँका समस्या, आफ्ना वर्गका समस्या, आफ्नो क्षेत्रका समस्या चाहिँ सुझाव पेटिकामा राखिदिनु होला होइन। त्यो सुझाव पेटिकामा राखेको समस्याहरूलाई चाहिँ हामी मनन गर्नेछौँ, हामी अध्ययन गर्नेछौँ, हामी त्यसै फ्याँक्दैनौँ, मनन गर्नेछौँ, गर्नुहुनेछ हाम्रो माननीय हर्क साम्पाङज्यूले। अर्को कुरा मैले के भन्नु चाहेँ भने अहिले हामी 7 सिटमा मात्रै सीमित छौँ होइन। हामीलाई जनताले चाहिँ अब अलिकति विश्वास नगरेको अवस्था भयो होइन, छोटो समय भयो। र अब हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रत्येक वडाबाट, नगरबाट, पालिकाबाट देशव्यापी रूपमा चाहिँ हामीले सङ्गठन विस्तार गर्नुपर्छ, सङ्गठन विस्तार गर्नुपर्छ। र हामीले चाहिँ यो हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ नेपालकै नम्बर 1 पार्टी बनाउनुपर्छ। किनभने यो चाहिँ एउटा श्रम पिता होइन, उहाँले चाहिँ एउटा जन्माएको पार्टी हो। यसमा कुनै विशुद्ध छ यो होइन, हाम्रो बेसार फ्याक्ट्री जस्तो छ। उहाँले गरेका कामहरू अब हामीले 3.5 वर्षमा गरेका कामहरू 35 वर्ष अरूले गर्न सकेका थिएनन्, उहाँले त्यति काम गर्नुभएको छ। अब त्यो काम गरेको काम सबै हामीले लाइभ हेरेका छौँ, हामीले भन्नु नपर्ला। र अर्को कुरा के भन्नु चाहेँ भने एउटा मतदाता शिक्षा, हामीले मतदाता शिक्षा यति सिकायौँ, यति सिकायौँ, अस्ति सिकाउँदै जाँदा पनि हाम्रो मतदाता धेरै बदर भयो, मत धेरै बदर भयो। अब हाम्रो धरानमै मात्रै 5000 मत बदर भयो भनेपछि मतदाता शिक्षाको लागि चाहिँ हामीले प्रखर रूपमा एकदमै सक्रिय भएर लाग्नुपर्छ। अहिलेसम्म पनि हामी धरानमा पनि यस्तो 4-5 हजार मत बदर भइरहेछ भने अन्त झन् कति छ। यो मतदाता शिक्षामा एकदम सबै जागरुक भएर लाग्नुपर्छ र प्रत्येक वडाबाट आफ्नो आफ्नो सङ्गठन विस्तारमा लाग्नु होला। मतदाता शिक्षा अब हामी शिक्षित छैनौँ, कतिपय कुरा जानेर पनि हामी अल्मलिरहेका छौँ होइन। त्यो अवस्था नआओस्। यता रुखमा पनि भोट लगाएको छ, उता माटोलाई पनि दिएको छ, उता सूर्यलाई पनि दिएको छ, उता माटोलाई पनि दिएको छ, त्यो अवस्था छ। त्यो अवस्थाबाट चाहिँ अलिकति हामी माथि उठेर चाहिँ सशक्त रूपमा लाग्नुपर्छ। जय माटो, जय देश। ल।
सुन्ता नानी, के छ त प्रतिक्रिया? मान्यज्यूलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँ हामीले भन्नुभन्दा पनि उहाँले भनिसक्नु भएको छ। अब हामीलाई चाहिँ के गौरव लागेको छ भने अब महिला नेत्रीबाट होइन समानुपातिकमा यसरी आउनु भएको छ। अब।
ए आज?